हाम्रा साथीहरू, हामीलाई समर्थन गर्ने साथीहरू यदि त्यो अमिषा बहिनीले दिएको अभिव्यक्तिको कारणले गर्दाखेरि उहाँहरूलाई कुनै त्यस्तो लान्छना, त्यस्तो कमेन्ट, त्यस्तो फिडब्याक, गालीगलौज, मेसेन्जरमा तपाईँको धम्की दिने कुराहरू प्रमाणसहित यदि कोही आउँछ, अझ म त्यो फर्दर स्टेपमा हाम्रै तपाईँ गृह मन्त्रालय र सम्बन्धित निकायहरूलाई म के भन्छु भनेपछि प्रोएक्टिभ भएर चाहिँ लाग्नुहोस् र हाम्रा पार्टीका कोही पनि मान्छेहरू त्यसमा इन्भल्भ छ भनेपछि सबैभन्दा बढी कारवाही र कडाभन्दा कडा तपाईँको कारवाही चाहिँ हाम्रै पार्टीका साथीहरूलाई गर्नुपर्छ। हुन पाइँदैन, गर्न पाइँदैन। यही चिज चिर्नलाई त हामी आएको हो, यही चिज चिर्नको लागि त हामीलाई यत्रो जनादेश दिएको हो। आज फेरि दुई तिहाईको बलमा आडमा हाम्रो सरकार छ भनेर हाम्रै साथीभाइ गृहमन्त्री छ भन्दैमा त्यस्तो खालको कसैले अभिव्यक्ति दिइरहेको छ, डरधम्कीको त्रासको वातावरण सिर्जना गरिरहेको छ भने चाहिँ सबैभन्दा बढी कारवाहीको भागीदार र निर्मम तरिकाले कोही पर्छ भने हामी पर्नुपर्छ। जोसुकै होस्, जुनसुकै पोर्टफोलियोमा होस्, त्यो चाहिँ गर्नुपर्छ। म त यस्तो भन्छु, उहाँले कसै निवेदन दिनु पनि पर्दैन, प्रोएक्टिभ भएर सुरक्षा संयन्त्र जसरी हिजोको दिनमा ओली लगायतका नेतृत्वमा भएको संयन्त्रले चाहिँ प्रोएक्टिभ भएर जसरी खोज्थ्यो त्यो अहिलेको संयन्त्र गरोस् र त्यसमा हाम्रो साथीहरू कोही छन् भनेपछि सबभन्दा फर्स्ट प्रायोरिटीमा, कारवाहीको प्रायोरिटीमा चाहिँ राजसभाको साथीहरू पर्नुपर्छ, हामी पर्नुपर्छ, हाम्रो सांसद पर्नुपर्छ, म पर्नुपर्छ। निर्मम तरिकाले कारवाही हुनुपर्छ। त्यो गर्न पाइँदैन। मैले देखिरहेको थिएँ बलात्कारसम्मको कुरादेखि लिएर हत्या हिंसासम्म जोडेको कुरादेखि लिएर तेरो घर जलाइदिन्छु भन्ने कुरामा यदि हाम्रा कोही साथी हुनुहुन्छ भनेपछि तुरुन्त म त हाम्रो गृहमन्त्रीलाई, जसरी तपाईँ हिजोको दिनमा एकजना बुवालाई कुटपिट गरेको चाहिँ घरमा भेट्न पनि जानुभयो, एकदम सल्युट छ होइन, र तुरुन्तै पक्राउ पनि गरेको छ भनेपछि यो केसमा पनि प्रोएक्टिभ भएर पार्टीभन्दा बाहिर होइन, पार्टीकै साथी कोही हुन्छ भने कारवाही गर्नुहोस्, गर्नैपर्छ।
हो नि, मैले त्यही भएर उहाँको मानसिक अवस्था कस्तो छ, उहाँको तपाईँ कुन विचारमा राख्नुहुन्छ त्यो विचारसँग तपाईँको सहमति असहमति त्यो बेग्लै कुरा हो क्या, तर बोल्न पाउने स्वतन्त्रता भने त लोकतन्त्रको सौन्दर्य हो नि त। त्यही नाममा उसको चरित्र हत्या गर्ने स्तरको तपाईँको गाली गलोज र अमाचकारी अभिव्यक्तिमा त उत्रिनु हुँदैन नि।
हो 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 हो
उहाँलाई मैले भोलि मात्रै अन्तर्वार्ताका लागि आमन्त्रण गर्दैछु, उहाँ विचलित नहुनुहोस् भन्नका लागि।
होइन, मैले यसमा यो तपाईँकै सञ्चार माध्यममा म एकदमै दुई हात जोडेर म एकदमै यदि हाम्रा साथीभाइ कोही त्यसमा इन्भल्भ छ भने चाहिँ पहिलो माफी र सँगसँगै हाम्रो गृह मन्त्रालय सुदनजी लगायतको टिमलाई चाहिँ म एकदम स्पष्ट अनुरोध गर्न चाहन्छु, हाम्रो साथी कोही इन्भल्भ छ भने चाहिँ प्रोएक्टिभली उहाँलाई खोज तलास गरेर चाहिँ कानुनी दायरामा चाहिँ ल्याउन म विनम्र अनुरोध पनि गर्न चाहन्छु, माफीसँगै र एक्सनको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु।